विक्रम सम्वत 1903 मङ्सिर 2 गतेको कोत पर्व पश्चात जङ्गबहादुर राणा नेपालको पहिलो राणा प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेको 3 वर्षपछि 1906 माघ 4 गते उनी बेलायत भ्रमणका लागि काठमाडौँबाट हिँडे। उनी बेलायत लगायत फ्रान्समा पनि भ्रमण गरे र उनले नेपोलियन कोड जस्ता कोडिफिकेसन ल अर्थात् संहिताबद्ध कानुन देखे। त्यसबाट उनी एकदमै प्रभावित भए। उनले मनमा नै नेपाल गएपछि म पनि संहिताबद्ध लिखित कानुन बनाउँछु भनेर सोचिसकेका थिए। पछि उनी नेपाल फर्के र संहिताबद्ध लिखित कानुन बनाउनको लागि 230 सदस्यको ऐन काउन्सिल गठन गरे। यी सदस्यहरू सबैभन्दा बढी ब्राह्मण र राणा परिवारका भारदारहरू थिए। लामो समयको छलफल पश्चात 1910 पौषमा राजा सुरेन्द्र वीरविक्रम शाहबाट स्वीकृत भई लागू भयो, जसको नाम हो मुलुकी ऐन 1910। मुलुकी ऐन 1910 यसरी नेपालको पहिलो संहिताबद्ध कानुन बन्न पुग्यो। यस ऐनलाई 4 भाग र 163वटा महलमा बाँडिएको छ र 163वटालाई पनि 57वटा देवानी कानुनसँग र 87वटा फौजदारी कानुनसँग र अन्य महलहरू कार्यविधि कानुनसँग सम्बन्धित रहेको छ। यो मुलुकी ऐन 1400 पेजको रहेको छ भने यसलाई 12 चोटिसम्म संशोधन गरिएको थियो। यो मुलुकी ऐन जातको आधारमा बनाएको कानुन जस्तै छ, किनकि जातको आधारमा सजाय हुने भन्ने व्यवस्था थियो। त्यसैले जातलाई पनि 5 भागमा विभाजन गरिएको थियो। 1 तागाधारी। तागाधारी जनै लगाउने जात पर्दथे, जसभित्र बाहुन, ठकुरी, क्षेत्री, श्रेष्ठ, नेवार पर्दथे। 2 मासिन्ने मतवाली, यसभित्र तामाङ, थारू, भोटे पर्दथे। 3 नमासिने मतवाली, मगर, राई, गुरुङ, सुनुवार। 4 पानी नचल्ने छोइछिटो हाल्नु नपर्ने, यसभित्र फिरिङ्गी, मुस्लिम, क्रिस्चियन पर्दथे। पानी नचल्ने छोइछिटो हाल्नुपर्ने, यस अन्तर्गत दमाई, सार्की, कामी, चमार, धामी पर्दथे। मुलुकी ऐनमा तागाधारीलाई कम सजाय, मतवालीलाई हल्का बढी सजाय, पानी नचल्ने छोइछिटो हाल्नु नपर्नेलाई हल्का बढी सजाय र पानी नचल्ने छोइछिटो हाल्नुपर्नेलाई सबैभन्दा बढी सजाय दिने व्यवस्था गरेको थियो। र जातको आधारमा सजाय मात्र नभई पीडितलाई न्याय दिँदा पनि जातकै आधारमा गरिन्थ्यो। जस्तै उपाध्याय बाहुनले अर्काकी श्रीमतीको मुखमा वीर्यपात तथा झरेकै वीर्य खुवायो भने पीडित बाहुन परिन् भने उनलाई रु 500 दिनुपर्ने र यदि पीडित पानी नचल्ने भए 150 मात्र रुपैयाँ दिनुपर्ने व्यवस्था गरिएको थियो। त्यसैले मुलुकी ऐन जातको आधारमा सजाय मात्र नभई न्याय पनि जातकै आधारमा दिने व्यवस्था गरिएको थियो। मनसाय प्रेरित हत्या, हत्याको उद्योग, मनसाय नराखिएको हत्या, गर्भपतन, नाबालकको हत्या, किर्ते, कुटपिट, गाली बेइज्जती, धार्मिक अपराध, बलात्कार, आगो लगाउनु, पशु करनी, चोरी गर्नु, पाद्नेको, थुक्नेको, गौ हत्या आदि कार्यलाई अपराधको रूपमा रहेका थिए र यस्ता अपराधलाई रोक्नको लागि तथा अपराधलाई सजाय दिनको लागि मृत्युदण्ड, जन्मकैद, सर्वस्व कैद, जरिवाना, मुड्ने, खोप्ने, दामल गर्ने, जात पतित गर्ने, अभक्ष्य खुवाउने, जनाई झिकिदिने, टाङमुनि छिराउने, पैताला चटाउने, पतिया वा प्रायश्चित गराउने, तीर्थ घुम्नुपर्ने र गाउँ वा सहर बाहिर निकाला गर्ने आदि सजायको व्यवस्था गरिएको थियो। कुनै पनि व्यक्तिले मनसाय प्रेरित हत्या गर्यो भने त्यसलाई मृत्युदण्ड दिइन्थ्यो। तर ब्राह्मण तथा महिलाले मनसाय राखेरै हत्या गरे पनि उनीहरूलाई मृत्युदण्ड नदिएर सर्वस्व हरण गरी चारपाटे मुण्डन गरिन्थ्यो। सधुवा, विधवा, वेश्या जे भए पनि आफूलाई जन्माउने आमालाई करनी गरेमा काटी मारिदिने व्यवस्था थियो र दिदी बहिनीलाई करनी गरेमा सर्वस्व हरण गर्ने व्यवस्था थियो र मनसायपूर्वक कसैले पनि गाईलाई मारेमा जन्मकैदको सजाय हुन्थ्यो र चार जात छत्तिसै वर्णले कुनै पनि व्यक्तिले आफ्नो जातसँग वा आफूभन्दा सानो जातको माझमा पाद्यो भने उसलाई 5 रुपैयाँ जरिवाना तिराइन्थ्यो।
विक्रम सम्वत 2020मा आएर राजा महेन्द्रले मुलुकी ऐन 1910लाई खारेज गरेर मुलुकी ऐन 2020 ल्याए। जातको आधारमा गरिने भेदभावलाई अपराधको रूपमा लिई मुलुकी ऐनमा नै जातको आधारमा गरिने भेदभाव अपराध हो भनी व्यवस्था गरेर यसरी जातको आधारमा गरिने भेदभावको अन्त्य भयो। मुलुकी ऐन 2020लाई पनि खारेज गरेर अहिले मुलुकी देवानी संहिता 2074, मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 कार्यान्वयनमा आएको छ।